चलचित्र भनेको केवल इन्टरटेनमेन्टको लागि, रमाइलोको लागि मात्रै हेर्ने चिज होइन। चलचित्र हेरेपछि केही हामीले ज्ञान सन्देश पनि प्राप्त गर्न सकिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण यति बेला हाम्रो नेपाली सिने जगतमा बनेका छन्। विशेष गरी फाल्गुनको 29 गतेबाट रिलिज भएका दुईवटा नेपाली चलचित्र दुईटै धमाका सन्देश दिने खालको, दुईटै तपाईलाई केही न केही कुरा सिकाउने खालको चलचित्र बनेका छन्। फाल्गुनको 29 गतेबाट रिलिज भएका चलचित्र दुईवटा चलचित्र आउटल दफा 219 र एन्जिलाले आजको दिनमा आठौं दिनलाई पुरा गर्दैछन्। र आठौं दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त, आजको दिनमा कति हुन सक्ने सम्भावना छ र हिजोको दिनसम्म कति भयो, अब भोलिदेखि कस्तो दृश्य देखिएला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र होस्टेल 3 जुन फाल्गुनको 23 गतेबाट रिलिज भएको थियो, उक्त चलचित्रले आजको दिनसम्ममा 13 दिनलाई पुरा गर्दैछ र 13 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले चाहिँ बक्स अफिसमा कति पैसो कमायो त, सुपरस्टार नायकहरूको पनि सातो पुत्लो लग्यो भनिएको छ। के साँच्चै नै सातो पुत्लो लगेकै हो त अथवा अफवाह मात्रै हो? के यो चलचित्रले धमाका आगो बालिरहेको छ अथवा सकेको छैन बाल्न आगो, के छ स्थिति? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी तीनवटा चलचित्रको एक्सक्लुसिभ बक्स अफिस कलेक्सनको रिपोर्ट दिन गइरहेका छौँ। त्यसै गरी चलचित्र राजागञ्ज, दयाहाङ राई र विजय बराल जस्ता सुपरस्टार नायकहरू हुँदा पनि चलचित्र राजागञ्ज भने नराम्रो तरिकाले पछारिएको छ। किन पछारियो त, यसको बारेमा पनि हामी मोटामोटी विश्लेषण गर्न गइरहेका छौँ। सबैभन्दा पहिला चर्चा गरौँ हामी चलचित्र एन्जिलाको बारेमा। चलचित्र अन्जिला साँच्चै नै एउटा धमाका बायोग्राफिक मुभी हो भन्न सकिन्छ। बायोग्राफिक मुभीको लिस्टमा अहिलेसम्मको टप मुभी हो, बवाल मुभी हो भन्न सकिन्छ। यतिको बायोग्राफिक मुभी बनाउनु एउटा चुनौतीपूर्ण कार्य हो र यसमा सफल भएका छन् चलचित्रका निर्देशक मिलन चाम्स। विशेष गरी अन्जिला तुम्बापो सुब्बाको लागि एउटा घर बनाउने भन्ने उद्देश्यका साथ निर्माण गरिएको चलचित्र अन्जिला साँच्चै नै सफल बन्दैछ र घर त पक्का पक्की पनि बन्ने भयो अन्जिलाको लागि, यो चाहिँ देखिएको छ। साथै अन्जिलाको प्रस्ताव के छ भने विशेष गरी फुटबल सिक्नको लागि, फुटबल खेल्नको लागि एउटा ठाउँ बनाउने, जसले गर्दा चाहिँ अन्जिलाले आफूले जुन दुःख पाइन्, एउटा फुटबल खेलाडी बन्नको लागि जुन दुःख पाउनु पर्यो, एउटा झुम्रोको बल खेलेर जुन किसिमको सङ्घर्ष गर्नु पर्यो, त्यो सङ्घर्ष अबको पिँढीले गर्न नपरोस्, होइन? अब चाहिँ सजिलो होस्, कोही फुटबल खेलाडी बन्छु भने पनि उनीहरूलाई सिक्नको लागि एउटा ठाउँ बनाउने कुरा चाहिँ उनले प्रस्ताव गरेकी छिन्। अब सायद त्यो कुरा पनि पुरा हुन्छ कि भन्ने पनि देखिएको छ। हुन त जीवनमा सङ्घर्ष प्राप्त गर्नको लागि दुःख नै गर्नुपर्छ वास्तवमा नि। यदि सानैबाट फुटबल दिने हो भने त सायद फुटबलर बन्नको लागि इन्ट्रेस्ट हुन्थेन होला, तर जुन अभाव भयो, जुन समस्या भयो, जुन पीडा भयो नि, हो त्यो पीडाले नै मान्छेलाई अगाडि बढ्नको लागि, ग्रो गर्नको लागि, सफलता प्राप्त गर्नको लागि मोटिभेसन दिन्छ वास्तवमा। चलचित्र अन्जिला साँच्चै नै हरेक विद्यार्थीले, हरेक नेपालीले हेर्नुपर्ने फिल्म छ। एउटा न्यून र मध्यमवर्गीय परिवारबाट उदाएर कसरी सफलताको उच्च शिखरसम्म पुग्न सकिन्छ भन्ने कुराको गतिलो पाठ सिक्न सकिन्छ। अन्जिलाले आफ्नो जीवनमा गर्नु परेको जुन दुःखको पराकाष्ठ, विशेष गरी पुरुष खेलाडीलाई त बरु केही अलि हदसम्म सहज होला, तर महिला खेलाडी बन्नको लागि चाहिँ यसको लागि त झन् धेरै गाह्रो देखिएको छ। चलचित्र हेरेर पनि हामीले त्यो कुरा बुझ्न सक्छौँ। विशेष गरी चलचित्रको हाफ पछि चाहिँ अन्जिलाको दुःख कथाले तपाईँको आँखाबाट बलिन्धरा आँसु निकालिदिन्छ। पत्थरको हृदय हुनेलाई पनि यसले रुवाउँछ। विद्यार्थीलाई हेराउनै पर्छ यो मुभी, हरेकलाई मोटिभेसन दिन्छ र जीवनमा सफलता प्राप्त गर्न खोज्ने, जीवनमा केही बन्छु भन्ने एउटा प्रण गर्ने व्यक्तिले हेर्नै पर्ने मुभी रहेको छ। सफलता यतिकै चानचुन सङ्घर्षबाट, चानचुन दुःखबाट त मिल्दैन नि सर अथवा म्याडम भन्ने कुराको चाहिँ ज्ञान यसबाट हामीले राम्रोसँग पाउँछौँ। र पक्कै पनि अहिले हाम्रो जीवनमा दुःख सङ्घर्ष चलेको छ भने पनि अहिलेको यो सङ्घर्ष र दुःखले नै भोलिको दिनमा हामीलाई सफलता दिन्छ भन्ने कुराको आश्वासन पनि यो चलचित्र हेरेपछि हामीले प्राप्त गर्न सक्छौँ। चलचित्र अन्जिलाको वर्ड अफ माउथ साँच्चै नै स्ट्रङ आएको छ। त्यो हिसाबले यो चलचित्रको बक्स अफिस कलेक्सन पनि धमाका भइरहेको छ भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 4 करोड बराबरको कलेक्सन गरेको हामीले अनुमान लगाएका छौँ। हुन त यसको अफिसियल बक्स अफिस कलेक्सन 3 दिनको मात्रै आएको हो, 2 करोड 7 लाख बराबरको, त्यसपछिको आएको छैन, तर राम्रो गरिरहेको छ है, 4 करोड भइसकेको छ भन्न सकिन्छ। र आजको दिनमा यो चलचित्रले करिब करिब 35 देखि 40 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। यसरी यो चलचित्रको आजको दिनसहित टोटल बक्स अफिस कलेक्सन भनेको 4 करोड 35 देखि 40 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। अब अन्जिला चलचित्र हिट त पक्का नै भयो, पक्कै भयो।
अब सुपरहिट मात्रै होइन, ब्लकबस्टर पनि हुन्छ कि भन्ने सम्भावनाको ढोका पनि पुरै खुलेको छ। बन्नु पनि पर्छ, यतिको चलचित्र हिट होइन सुपरहिट बन्नुपर्छ र ब्लकबस्टर बन्नुपर्छ, यो पनि हाम्रो विचार रहेको छ। चलचित्र हेरेर आउनुभयो भने तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिन चाहिँ नबिर्सिनु होला। र हेर्न जाने योजना बनाउनु भएको छ भने कहिले हेर्न जाने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बारेमा। चलचित्र आउटल दफा 219 पनि साँच्चै नै एउटा गतिलो सामाजिक सन्देश दिने मुभी हो। केवल एक्सन मुभी मात्रै सोच्नु होला यसलाई, तर त्यस्तो होइन, एकदमै गहिरो स्टोरी छ यो भित्र। हुन त कतिपयलाई यो स्टोरी नपच्ला, आफ्नो ठाउँमा छ, तर चलचित्रको स्टोरी यस्तो छ कि यस्तो छ कि अहिलेको एकदमै जल्दो बल्दो गम्भीर विषयमा चलचित्रले प्रश्न खडा गरेको छ। निर्मला पन्तको बलात्कार पछिको जुन हत्या थियो, त्यो हत्यारालाई अहिले त खोइ कता छ कता छ, त्यो हत्यारा कसै खोजेको, त्यो हत्यारा कता गयो त? त्यो हत्यारालाई त कसैले नि खोजेन होइन। भनेपछि शासनको उच्च तहमा पुगेका व्यक्तिहरू कतिसम्मको भ्रष्ट हुन्छन् र उनीहरूले कसरी हत्यारालाई संरक्षण गर्छन् भन्ने कुराको पाठ सिक्नको लागि पनि चलचित्र आउटल दफा 219 हेर्नै पर्छ। हेऱ्यो भने थाहा पाउनुहुन्छ तपाईँहरूले कस्तोसम्मको हद, कतिसम्मको गिरेको, कतिसम्मको आपराधिक क्रियाकलाप गर्छन् नेताहरूले, भ्रष्टाचारीहरूले भन्ने देखिएको छ। विशेष गरी त्यस्ता महिला हिंसा र उत्पीडन र क्राइम गर्ने व्यक्तिहरूलाई कस्तो किसिमको सजाय दिनुपर्छ भन्ने विषयमा पनि देखाएको छ चलचित्रमा। सुशील श्रेष्ठले धमाका सजाय दिन्छन्, त्यो सजायले साँच्चै नै तपाईँको हृदय जित्छ। हो, यसरी नै हो खास सजाय दिनुपर्ने बलात्कारीलाई भन्ने लाग्छ। चलचित्रभित्र ट्विस्ट, सस्पेन्स, क्लाइमेक्स हरेक कुराहरू मिक्स गरिएको छ। केवल महिला हिंसा र उत्पीडनसँग सम्बन्धित कथा मात्रै छैन, त्यसको रिभेन्जसँग सम्बन्धित कथा मात्रै छैन, यो चलचित्रभित्र सुन तस्करी, विभिन्न इलिगल एक्टिभिटिजहरू होइन, सबै चाहिँ एउटा हुन्छ नि राज्य संरचना नै कसरी भ्रष्टाचारीको, कसरी ठुला ठुला मन्त्रीहरूको चाहिँ चाकडी गर्न लागेको छ भन्ने कुराको ज्वलन्त उदाहरण पनि देखिन्छ चलचित्र आउटल दफा 219। साँच्चै नै नेपालको कन्टेक्स्टलाई बुझ्नको लागि, नेपालको अहिलेको यो करप्सनलाई बुझ्नको लागि पनि हेर्नै पर्ने फिल्म रहेको छ आउटल दफा 219। विशेष गरी 18 वर्षभन्दा माथिका उमेरका समूहले चाहिँ विद्यार्थीहरू, सानसानो बच्चाहरूलाई चाहिँ अलिकति यो यस्तो खालको फिल्म हेराउनु त्यति ठिक होइन, तर 18 वर्षभन्दा माथिका व्यक्तिहरूले चाहिँ हेर्नै पर्छ यो मुभी भन्ने मेरो विचार रहेको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले करिब करिब हिजोको दिनसम्ममा 2 करोड 70 लाखदेखि 80 लाखसम्म कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। आजको दिनमा चाहिँ यो चलचित्रले 8 देखि 10 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ भने आजको दिन सहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन 2 करोड 85 देखि 90 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि जस राम्रै गरेको छ, यो चलचित्र पनि हिट एभरेजसम्म जान्छ कि भन्ने सम्भावना देखिएको छ। तर चलचित्रको बजेट अलिकति हाई छ भने चाहिँ कता कता हिट हुन पनि गाह्रो हुने हो कि भन्ने पनि देखिएको छ। अब हेरौँ बजेट कति छ, एक्ज्याक्टली खुलेको छैन। 1.5-2 करोडको बजेट छ भने चाहिँ चलचित्र लगभग लगभग हिट हुन्छ होला यति देखिएको छ। तर 3-4 करोडको बजेट रहेछ भने यो चलचित्र पनि हिट हुन गाह्रो हुने देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखिदिन चाहिँ नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को बारेमा। चलचित्र होस्टेल 3 ले साँच्चै नै यति बेला धमाका मचाइरहेको छ भनेर भन्न सकिन्छ। हुन त अहिले त धमाका मचाएको छैन, तर सुरुवातको दिनदेखिको कलेक्सनलाई हेर्ने हो भने चाहिँ साँच्चै नै धमाका भयो भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ करिब करिब हिजोको दिनसम्ममा 5 करोड 40 देखि 50 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाएको छ भने आजको दिनसम्ममा कति भयो त? आजको दिनमा चाहिँ चलचित्रले 4-5 लाख बराबरको कलेक्सन गरेको छ। भारी गिरावट छ चलचित्रको एडभान्स बुकिङ अनि त्यसपछि बक्स अफिस कलेक्सनमा पहिलाको तुलनामा त, तर चलचित्र सफल भयो भन्न सकिन्छ। आजको दिन चाहिँ त्यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 55 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि राम्रै गर्यो, चलचित्र हिट भयो। चलचित्र हिट हुनको लागि, सफल बन्नको लागि स्टार कास्ट नै चाहिन्छ भन्ने छैन। नयाँ नयाँ कलाकार भए पनि यदि चलचित्रको कन्टेन्टमा दम हुने हो भने चलचित्र सफल बन्न सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण बनेको छ चलचित्र होस्टेल 3। अब हामी चर्चा गरौँ चलचित्र राजागञ्जको बारेमा। राजागञ्ज चलचित्र असफल भयो, बक्स अफिसमा नराम्रो तरिकाले पछारियो। पछारिनुको कारण के हो भन्दाखेरि चाहिँ दुई तिनवटा कारण देखिएको छ। एउटा कारण त भिडन्तको चपेटमा पर्यो, अहिले 101 फिल्महरूको भिडन्त भइरहेको छ, त्यो चपेटले गर्दा पनि चलचित्र असफल भयो। अर्को कारण भनेको एउटै कलाकारको दुईटा मुभी सँगै रिलिज गर्नु पनि यो ठुलो मूर्खता भयो निर्माण टिमको भनेर भन्न सकिन्छ। दयाहाङ राई र विजय बराल यता अन्जिला फिल्मभित्र पनि छन्, फेरि यता राजागञ्ज पनि चलाइदिएपछि कसरी सफल हुन्छ त? एउटै हिरोको दुईटा फिल्म एकैचोटि लाएपछि होइन, त्यस्तो त सम्भव त छैन। हो, त्यस्तै भएको छ। विशेष गरी जारी फिल्म लाग्ने बेलामा पनि जारी र बिए पास सँगै लागेको थियो, जारी फिल्मले धमाका गरे, बिए पास सोत्तर भएको थियो। त्यस्तै भयो अहिले एन्जिला फिल्म राम्रो गरिरहेको छ, राजागञ्ज पुरै सोत्तर भएको पछारिएको अवस्था छ, नराम्रो तरिकाले डिजास्टर भएको छ। कथावस्तु पनि कस्तो भयो भने नेपाली समाजमा एउटा नयाँ टाइपको कथावस्तु भयो, क्राइम इन्भेस्टिगेसनसँग सम्बन्धित होइन, अलिकति थोरै एउटा चाहिँ हुन्छ नि इन्भेस्टिगेसनसँग सम्बन्धित सस्पेन्स टाइपको मुभी। यस्तो खालको मुभी पनि नेपालमा त्यति धेरै चलिरहेको चाहिँ हामीले देख्न सक्दैनौँ। त्यो हिसाबले यी तिनवटा कारणले गर्दा चलचित्र राजागञ्ज पछारियो भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु। आजको दिनमा तपाईँले कुन चलचित्र हेर्नु भयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ यसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.